गरिब बहिनीको घरमा दाई जाँदा।
बहिनी, ए बहिनी।
हँ? मेरो दाइ पो आउनुभयो जस्तो छ त। ए दाइ पो आउनुभएछ। नमस्ते दाइ, बस्नु न।
नमस्ते नमस्ते। ए ल ल,
दाइ पो आउनुभएछ। दाइ, अनि घरको खबर कस्तो छ?
सबै ठिकै छ बहिनी। अनि ज्वाइँ त देख्दिनँ त, अनि भान्जा खोइ?
ज्वाइँ काममा जानुभएको छ, भान्जा भान्जी त्यहीँ खेल्दै होला नि। दाइ तपाईँ बस्दै गर्नु ल, म यसो खाजा केही होला म लिएर आउँछु।
होइन बहिनी, होइन होइन होइन, पर्दैन बहिनी, म बिहान खाएरै आएको क्या बहिनी, पर्दैन। ए दोकान नगर।
के को पर्दैन हौ दाइ, बल्ल बल्ल आउनुभएको, पक्नु न म ल्याउँछु। ला, दाइलाई खाजा दिन्छु भनेर त भने नि, अब के दिनु, केही पनि छैन। फेरि आज बिहानै दुध पनि सकियो, च्यारङ पनि सकिएछ। हे भगवान, मलाई किन यति धेरै अभागी चेली बनाएको? कहिले आफ्नो दाजुभाइ आउँदा पनि केही पकाएर खुवाएको याद पनि छैन मलाई। चामल पनि सकिएको छ। उहाँ साउलाई मागेर भए पनि चामल किनेर ल्याउँछु भनेर त भन्नुभएको थियो। अब अहिले यतिखेर कतिखेर आउनुहुन्छ होला र? ए, तल्ला घरे काकीलाई अलिकति पैँचो चामल माग्नु पर्यो। यताको बाटोबाट जानु पर्यो, दाइले देख्नुहुन्न होला।
हे भगवान, मेरी बहिनीले कहिले सुख पाउने भएन। होइन, दिनभरि बुढाबुढी खटेर काम गर्छन्, त्यही पनि उनीहरूलाई अहिले पनि पिरोलो नै छ। मेरी बहिनी एकदमै इमान्दार छ, उस्तै पैसा दिउँ भने पनि मान्दिनँ, ज्वाइँ पनि उस्तै असल हुनुहुन्छ, दिनभरि खटेर काम गर्नुहुन्छ। माइतमा फेरि उसको भाउजूले देख्नै सक्दैनन् उनलाई। होइन, आज चाहिँ जसरी भए पनि सहयोग गरेरै छाड्छु म, केही न केही त उपाय लगाउनै पर्छ। बहिनी, ए बहिनी।
हजुर दाइ।
ए बहिनी, म भित्र आएँ है, कस्तो बाहिर पनि कति बोल्नु होइन।
ए भित्रै पो आउनुभएको दाइ, यहीँ बसौँ ल।
ल ल।
म त यहीँ तल्ला घरे काकीकोमा पुगेर आएको थिएँ, हजुरलाई खाजा बनाइदिँदैछु नि।
ए होइन बहिनी, पर्दैन पर्दैन मलाई। होइन, आज मेरो व्रत रहेछ, कस्तो भुसुक्कै बिर्सिहालेँ क्या मैले।
व्रत?
हेर बहिनी, हप्तामा एकचोटि मैले व्रत लिने गरेको छ, त्यो दिन चाहिँ आज पऱ्यो। अब अफिसको कामले मलाई तुरुन्तै निस्किनु पर्नेछ, अब कुनै अरू नै दिन खाउँला, अहिले मलाई पकाइराख्नु पर्दैन।
दाइ चाहिँ जहिले यस्तै भन्नुहुन्छ, कहिले बहिनीको घरमा आएर एक गिलास पानी पनि नखाइ जानुहुन्छ। नाइ है, म त पकाउँछु।
होइन, त्यो सबै कुरा छोड्दै होइन, खासमा म तँलाई एउटा कामको कुरा गर्न आएको थिएँ। तँलाई थाहा नै छ, आखिरी बाबाआमाले ब्याजमा पैसा लगाउनु भएको थियो, हो त्यसको पैसा चाहिँ महिना महिनामा 35-35 हजार आउँदो रहेछ। अनि सबै दाजुभाइहरूलाई बाँडिसकेर तेरो भागको पैसा चाहिँ तँलाई दिन आएको। ए ला राख।
पर्दैन दाइ, पर्दैन,
ए तेरो भागमा परेको पैसा हो, राख न।
यत्रो धेरै, आधी तपाईँ लानु न।
होइन, सबैलाई बाँडिसकेर मैले मेरो भाग पनि लिइसकेँ, यो तेरो भाग हो, राख।
भाउजू?
ए भाउजूले के भन्छ र, भाउजूको आमा बुवाले राखिदिएको पैसा हो र, तेराले पो हो नि त, तेरो भागको पैसा हो, राख, केही भन्दिनँ उसले।
हुन्छ दाइ।
ल बहिनी, मेरो अफिसमा अर्जेन्टली काम पऱ्यो होइन, म गएको।
दाइ अनि केही पनि नखाइकन जान लाग्नुभयो?
अब के चाहिँ खानु र, मेरो व्रत थियो, अब फेरि पनि आएर खाउँला न। अनि ज्वाइँले सम्झेको भनिदिनु, भान्जालाई भेट्न आएको थियो भनिदिनु ल। ल बाई बहिनी।
हुन्छ दाइ, Bye bye. धन्न मेरो बामा मेरो लागि यति गरिदिनु भयो। मेरो दाइ त देउतै हो, सबैलाई मेरै जस्तो दाइ परुने भगवान।